अहिले उपत्यकामा गुड्ने स्कूल तथा कलेजका बसहरूको रङ चिन्न मुस्किल छ। शान्ति क्षेत्र घोषणा गरिएका स्कूल तथा कलेजका बसहरू बन्द, हडताल, हुलदुङ्गा आदिमा तोडफोडमा नपरुन् भन्ने उद्देश्यले एउटै रङको बनाउने गरी सरकारले 6 वर्ष अघि नै निर्देशिका समेत जारी गर्यो। निर्देशिकामा उल्लेख भए अनुसार विद्यालय बसको मापदण्ड र रङ एउटै पहेँलो वा सुन्तला रङको हुनुपर्नेछ। तर सडकमा गुड्ने विद्यालयका बसहरूको रङले चङ्गाको झल्को दिन्छ, अर्थात् बस एक रङ अनेक। रङको मात्र समस्या होइन, विद्यालयका बसहरूमा क्षमताभन्दा बढी विद्यार्थी राख्ने र पत्रु अवस्थामा रहेका बसहरूमै विद्यार्थी बोक्ने जोखिम पनि कायमै छ। विद्यालयहरूको मनपरी यतिमा मात्र सीमित छैन, भाडामा गाडी लिने र दिनभरि सार्वजनिक सवारीको रूपमा कुदाउने गरेको समेत पाइएको छ। विद्यालय शान्ति क्षेत्र ढाँचा र कार्यान्वयन निर्देशिका 2068 अनुसार विद्यालय बसको अगाडि र पछाडि चिनिने गरी कालो रङले स्कूल बस भनी लेखिएको हुनुपर्नेछ। निर्देशिकामा सानातिना विषयलाई महत्त्वका साथ राखिए पनि कार्यान्वयनको पाटो भने फितलो छ। यसलाई नियमन गर्ने निकाय शिक्षा सेवा विभाग भने अहिले पनि निर्देशिका कार्यान्वयनकै क्रममा रहेको बताउँछ।
आफ्नै बस नभएको कारणले भाडामा लिनुपर्दा अर्काको गाडीलाई कलर लगाउन मिलेन। आफ्नैमा लगाएका छैनन् भने चाहिँ त्यो लगाउनेतर्फ चाहिँ जिल्ला शिक्षा कार्यालयले निर्देशन दिन्छ र हामी कहाँ पनि त्यो जानकारी आयो भने चाहिँ कलर कोड पालन गरेको छैन भन्ने आयो भने त्यसलाई कलर कोड पालन गर्नुहोस् भन्ने किसिमको हामी पनि निर्देशन दिन्छौँ र सम्बन्धित जिल्ला शिक्षा कार्यालयले पनि गर्छ।
पहेँलो रङलाई विद्यालय बसको संसारभरिको मापदण्ड मानिन्छ, तर विद्यालय सञ्चालकहरू भने नियम मान्ने भन्दा पनि खर्च जोहो गर्नेतर्फ लागेको पाइएको छ। पहिले र पछि किनेका गाडीहरूमा रङ परिवर्तन गर्दा ठूलो रकम खर्चिँदा समस्या भएको विद्यालय सञ्चालकहरूको संस्था प्याप्सनले जनाएको छ।
गाडीको रङ परिवर्तन गर्दा पनि ट्याक्स दिनुपर्छ, रङ गर्नलाई पैसा लाग्यो होइन, कहीँ न कहीँ चाहिँ त्यसलाई पनि विद्यालयलाई सब्सिडी होस् भन्ने कुरो हो।
शिक्षाको मन्दिर मानिएको विद्यालय तथा कलेज एवं त्यसका सञ्चालकहरू नै नियम अटेर गरेर बस्दा विद्यालय सञ्चालकहरूमाथि नै नैतिकताको प्रश्न उब्जिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन राकेश बाडे र आशिष बुढासैनीको साथमा अमृता अर्याल, काठमाडौँ।